राज्यको ढुकुटीबाट आफ्नो उपचार गराउने कुरामा सबै नेताभन्दा अगाडि छन् एमाले अध्यक्ष केपी शर्मा ओली। आफ्नो उपचार गराउन राज्यको ढुकुटीमा दोहोलो काट्ने ओली विदेशमा उपचार गराए बापत सबैभन्दा धेरै रकम भुक्तानी पाउने व्यक्ति भएको प्रधानमन्त्री कार्यालयको अध्ययनले भन्छ। किडनी सम्बन्धी समस्याबाट थलिएका ओलीको उपचारमा राज्यबाट 1 करोड 16 लाख भुक्तानी भएको थियो। 1 भदौ 2076मा ओलीकै नेतृत्वमा रहेको मन्त्री परिषद बैठकबाट निर्णय गराएर उनले सो रकम लिएका थिए। त्यसबेला दुई तिहाई बहुमतको नेकपा सरकार हाँकिरहेका ओलीले सिङ्गापुरमा उपचार गराउँदा त्यति विघ्न खर्च उठाएका थिए। झन कानुन बन्नु अघि त पटक पटक गरेर ओलीले 1 करोड 26 लाख 35 हजार उपचार खर्च राज्य कोषबाट लिएका थिए। 2062-63 पछि 2073सम्म उनले यो भुक्तानी लिएको अर्थ मन्त्रालयको अभिलेख छ। ओली मात्र होइन, गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले पनि विदेशमा उपचार गराएर कानुन विपरीत राज्य कोषबाट रकम असुलेका छन्। ओली पछि सबैभन्दा धेरै रकम असुलेका यादवका नाममा मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर 65,25,000 भुक्तानी गरिएको छ। यादवले त अमेरिका जाँदा उपचार खर्च मात्र होइन, तीनजनाका लागि आते जाते हवाई भाडा, होटेल खर्च तथा यादवलाई नै दैनिक 300 र सहयोगीलाई दैनिक $150 पनि राज्य कोषबाटै खर्च प्राप्त गरेका थिए। बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलले पनि भारतमा उपचार गरे बापत 55 लाख भुक्तानी लिएका छन्। उनका लागि उपचार खर्चको रकम भुक्तानीको निर्णय 12 असार 2080मा भएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशमा उपचार गर्दा लागेको खर्च बापत 50,82,000 भुक्तानी लगेका छन्। यी त केही उदाहरण हुन्। यसरी विदेशमा आफू खुसी उपचार गराउने अनि राज्य कोषबाट खर्च असुल्न पल्किने नेताहरूको सूची लामै छ, जसमा दिवंगत नेता दिय सुशील कोइराला र तुलसी गिरीको नाम पनि समावेश छ। तर अबदेखि भने उपचार खर्च दिने व्यवस्थाले निरन्तरता पाउने छैन, किनकि राज्यका नेताहरूलाई उपचार खर्च बापत राज्य कोषबाट आर्थिक सहायता दिने कानुनी व्यवस्था सर्वोच्च अदालतले खारेज गरिदिएको छ। जनस्वास्थ्य ऐन 2075मा यस्तो क्रियाकलापमा रोक लगाएको भए पनि 2073मा जारी नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधिको दफा 12 को उपदफा 1 अनुसार उपचार खर्च दिन थालिएको थियो। तर सर्वोच्चले भने उक्त दफा नै खारेज गरेसँगै अब पूर्व विशिष्टहरूले देश वा बाहिर उपचार गराए बापत सरकारसँग खर्च लिन पाउने छैनन्। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशहरू कुमार रेग्मी, मनोज कुमार शर्मा, सारङ्ग सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले यस्तो फैसला गरेको हो। त्यसअघि भने राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तिलाई देश तथा विदेशमा औषध उपचारको आर्थिक सहायता गरिँदै आएको थियो। जस अनुसार पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व न्यायाधीशका लागि बढीमा 15 लाख उपचार खर्च पाउँथे। पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री तथा पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद, संवैधानिक निकायका पूर्व पदाधिकारीलाई पनि बढीमा 10 लाख रुपैयाँ उपचार खर्च राज्य कोषबाट दिने व्यवस्था थियो। राजनीतिक पदाधिकारी तथा गृह र स्वास्थ्य मन्त्रालय पहुँच बनाएका राजनीतिक कार्यकर्ताले मन्त्री परिषदबाट निर्णय गर्न लगाई उपचार खर्चका नाममा राज्यकोष दहन गर्न थालेपछि यसलाई व्यवस्थित गर्न सरकारले 2075मा जनस्वास्थ्य ऐन जारी गरेको थियो। तर ऐन आएपछि पनि दुरुपयोग रोकिएको छैन। ऐनमा विदेशमा उपचार गराउँदा लाग्ने खर्च सरकारले नबिहोर्ने स्पष्ट व्यवस्था भए पनि उच्च पदस्थहरूले अहिलेसम्म राज्यकोषबाटै लिँदै आएका थिए।
बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री दिय केपी शर्मा ओली र झलनाथ खनाल लगायतलाई विदेशमा उपचार गर्न सरकारी ढुकुटीबाटै भुक्तानी गरिएको थियो। कानुन विपरीत विदेशमा उपचार गराएर राज्यकोषमा करोडौं व्यवहार थप्नेहरूमाथि छानबिन पनि भइरहेकै थियो। कानुन विपरीत राज्यकोषबाट विदेशमा उपचार गराएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। तर अख्तियारले अहिलेसम्म छानबिन टुङ्गाएको भने छैन।